प्रत्येक वर्ष माघे संक्रान्तिको दिन देवताहरू समेत यस पवित्र तीर्थस्थलमा स्नान गर्न आउने कुरा शास्त्रहरूमा उल्लेख गरिएको छ। देवताहरुको पनि घाट देवघाट, जसलाई आदि प्रयागको नामले पनि चिनिन्छ। धार्मिक, पुरातात्विक तथा ऐतिहासिक महत्त्वले परिपूर्ण देवघाट सबै प्राणीहरूको स्वर्गद्वार हो। तपोभूमि नेपालको मध्य भागमा रहेको त्रिशुली र कृष्णा गण्डकीको सङ्गम क्षेत्रभित्र रहेको भूभागलाई देवघाटको नामले चिनिन्छ। गण्डकी समान पुण्यदायिनी नदी वा तीर्थ विश्वमा अरू कुनै छैन भनेर स्कन्द पुराणमा चर्चा गरिएको छ। प्रत्येक वर्ष माघे संक्रान्तिको दिन देवताहरू समेत यस पवित्र तीर्थस्थलमा स्नान गर्न आउने कुरा शास्त्रहरूमा उल्लेख गरिएको छ। जगत पावनी कृष्णा गण्डकी र त्रिशुली नदी तथा देवगंगाको सङ्गम बिन्दु देवघाटलाई शास्त्रहरूमा सिद्धाश्रम, शम्भु तपोवन, सप्तर्षि तपोवन, हरिहर क्षेत्र, शालग्राम क्षेत्र, देवाट, आदि प्रयाग, कदम्ब तीर्थ, गजेन्द्र तीर्थ, चक्र तीर्थ भनी वर्णन गरिएको छ। सत्ययुगमा उत्तम तीर्थ पुष्कर, त्रेतामा मिथिला, द्वापरमा मथुरा हो भने कलियुगको उत्तम तीर्थ कृष्ण गण्डकी र यस आसपासका क्षेत्रहरू पुण्यदायिनी, कल्मषनाशक तथा वैकुण्ठ लोक प्राप्त गराउनेवाला बताइएको छ। भगवान विष्णुको प्रक्षालित जल भगीरथीको जति महत्त्व छ, उनै साक्षात् भगवान कृष्ण गण्डकीमा सर्वाङ्ग डुबेर बस्नु भएकोले भगीरथी भन्दा हजार गुणा पुण्यदायिनी छिन् भन्ने कुरा शास्त्रमा उल्लेख गरिएको छ। स्वर्गको भर्याङ बनेकी कृष्ण गण्डकी क्षेत्रमा यमदूतहरू प्रवेश गर्न सक्दैनन् भनी स्कन्द पुराणमा वर्णन गरिएको छ। अन्य तीर्थमा 1 लाख पटक स्नान गरेको पुण्य देवघाट बेणी सङ्गममा एक पटक स्नान गर्दा मिल्छ र त यस पवित्र गङ्गालाई मुक्तिधारा पनि भनिन्छ र देवताहरू समेत वर्षै पछि माघे संक्रान्तिको दिन यस पवित्र देवघाट धाममा आएर स्नान, विहार तथा सभा गर्छन् भनेर शास्त्रहरूले बताएका छन्। काली गण्डकीको दायाँ तट वैष्णव क्षेत्र हो भने बायाँ तट शैव क्षेत्रको रूपमा प्रख्यात छ। देवघाट क्षेत्रहरूमा विभिन्न मठ, मन्दिर, गुफा र आश्रमहरू रहेका छन्। साँझ बिहान देवालयहरूबाट निस्किने शङ्ख घण्टका गुन्जन र ब्राह्मण बटुकहरूका वैदिक उद्घोषले यहाँको वातावरण स्वर्गतुल्य आभास गराउँछ। देवघाट धाम वरपर विभिन्न आश्रमहरू रहेका छन्, जसमध्ये हरिहर, महेश र गलेश्वर प्रमुख आश्रम हुन्। यस क्षेत्रलाई अन्न क्षेत्र मानिन्छ र यहाँ पुग्ने जो कोही भोको बस्नु पर्दैन। जुनै आश्रममा प्रवेश गरे पनि निशुल्क भोजन ग्रहण गर्न सकिन्छ। यस क्षेत्रलाई सृष्टिको बिहानीदेखि नै देवताहरू तथा ऋषि महर्षिहरूले आफ्नो कर्म र साधना स्थलको रूपमा उपयोग गरिआएको कुरा वराह पुराण, स्कन्द पुराण, पद्म।